फोहोरमा मोर फल्न सक्छ, हेरौँ है। अब मोर आएन त। ए कुमार, पैसा आयो क्या?
के भयो?
यो ओषधी पसललाई ठग्नुपर्छ कि? यो 1000को ग्यासको ओषधी किन ल्याउ त?
ल, म गरेर आउँछु। हेलो सर, 1000को मलाई ग्यासको दबाई दिनु त।
खै त डेट गएकोसँग साटौँ।
ल्याएँ, काम भयो।
खै त डेट गएकोसँग साटौँ। मेरो फेला पर्ने भइस।
आइडिया लाउँछ केटोले।
काम भएन, पैसा लिएर आउँछु है त।
ल, छिटो आइज।
बस्दै गर। सुन्नु त, एकछिन अगाडि मेरो भाइले तपाईँकोबाट यो ओषधी लगेको थियो होइन?
हो त।
तपाईँ यहाँ डेट हेर्नुहोस् त।
2024 डिसेम्बर।
एक्सपायर भएको ओषधी बेच्नुहुन्छ?
होइन, यस्तो त नहुनु पर्ने।
2024को डिसेम्बरमै यो ओषधी एक्सपायर भएको होइन?
एक्सपायर त भएको हो।
तपाईँलाई कारबाहीमा जाउँ कि मेरो पैसा दिनुहुन्छ?
तपाईँको पैसा लानुहोस्।
आइन्दादेखि यस्तो नगर्नुहोस् है, नत्र म उजुरी गर्छु नि।
कसरी यस्तो भयो?
कुनै पनि एक्सपायर भएका ओषधिहरू नष्ट गर्नुहोला, बिल भरपाईहरू पनि नष्ट गर्नुहोला, यसरी डस्टबिनमा नफ्याँक्नुहोला। यस्ता खालका घटनाहरू घट्न सक्छन्। बस यो भिडियोको उद्देश्य भनेको हामीलाई देखाउनु थियो। हस् त, नमस्ते।